Hello guys, welcome to my channel. आज चाहिँ म तपाईहरुलाई माछा भुटेर झोल बनाउने तरिका सिकाउन गइरहेको छु। मैले चाहिँ बजारबाट माछा लिएर आफै सफा गरी काटेँ। काटेपछि त्यसमा मैले बेसार, धुलो खोर्सानी, मसला मिसाएर मोलेँ है। र साथै तावामा तेल तताएर नुन हालेँ, जसले गर्दा चाहिँ नुन हालेपछि चाहिँ नुनको स्वाद माछा भुट्दाखेरि अलिक टेस्ट आउँछ क्या, भित्रसम्म मजाले फ्राई हुन्छ नि त, त्यसले गर्दा नुनको स्वाद पनि मजाले छिर्छ क्या। अनि तातो तेलमा माछा हाली भुट्ने, माछालाई दुईतिर पल्टाइ पल्टाइ भुट्ने, रेड क्रिस्पी हुन्जेलसम्म भुट्ने है। दुईतिर फर्काइ फर्काइ मजाले तार्ने। अनि तारिसकेपछि त्यसको टेस्ट क्रिस्पी हुनु पर्यो हैन, मिठो हुन्छ नि त। त्यसो गरेपछि फ्राई पनि खानु मिल्यो, अनि ग्रेभी बनाउनु पनि मिल्यो। अनि त्यस पछाडि त्यो ग्रेभीको लागि चाहिँ मैले हैन प्याज, एक दुईवटा प्याज, अनि मसिनो काटेको प्याज, अनि त्यसपछि दुई चारवटा खोर्सानी, मैले चाहिँ बारीको अकबरे खोर्सानी पनि मिसाएको छु क्या, एक दुई पिस हैन। त्यस पछाडि तेजपत्ता है, अनि त्यस पछाडि आफ्नै बारीमा फलेको टमाटर प्याजहरू अनि कागती भयो है। अनि अदुवा लसुनको पेस्टहरू रेडी गर्ने, टमाटरको पेस्ट रेडी गर्ने। रेडी गरिसकेपछि अनि त्यस पछाडि प्याजलाई हैन अब ताप्केमा अनि फ्राई गर्ने। प्याजलाई ताप्केमा फ्राई गरिसकेपछि प्याज हाल्ने, खोर्सानी हाल्ने, त्यस पछाडि मजाले चलाउने है। अनि त्यस पछाडि मजाले अलिक प्याज अलिक रातो रातो, प्याज खोर्सानी रातो रातो हुन्जेलसम्म फ्राई गर्ने। अनि फ्राई गरिसकेपछि त्यस पछाडि अदुवा लसुनको पेस्ट हाल्ने। अदुवा लसुनको पेस्ट हालेर मजाले चलाउने हैन। अनि अदुवा लसुनको पेस्टमा त्यस पछाडि थोरै यो के भन्छ खोर्सानीको धुलो है, अनि त्यस पछाडि अदुवा खोर्सानीको धुलो, अनि जिरा धनियाँको मसला, फिस मसलाहरू के जे छ त्यो हाल्नु मिल्छ, आफ्नो घरमा जे एभाइलेबल छ त्यो हाल्ने आफ्नो टेस्टको लागि हैन। अनि त्यस पछाडि मजाले पकाउने, मसला चाहिँ त्यस मजाले पाक्नु पर्यो क्या। मसला मजाले पाक्नु पर्यो। पाकिसकेपछि है अनि मजाले चलाउनु, जबसम्म यो त्यो तेल हुन्छ नि, तेल चाहिँ त्यो मसलाको माथि आउँदैन तबसम्म मजाले चलाएर पकाउने। अनि यो चक्क मसला अब ग्रेभी अलिक बाक्लो बाक्लो भइसकेपछि अनि तेल अलिक माथि आइसकेपछि अनि यसमा चाहिँ के भन्छ यो मिसाइदिने क्या। थोरै थोरै नुन हाल्ने हैन, नुन अघि हालिसकेको हुन्छ, त्यही पनि थोरै नुन मिसाउने, थोरै अलिक टेस्ट। अब यसमा ग्रेभी हालेको थियो नि त, ग्रेभी हालेपछि झोल हालेपछि त थोरै नुन पुग्दैन, त्यही भएर नुन थोरै हालेर मजाले पकाउने। देखिन्छ मसला कस्तो दामी भएको छ हैन हेर्दाखेरि। अब यसमा चाहिँ हामी टमाटरको पेस्ट है, टमाटरको पेस्ट हाल्छौँ। टमाटरको पेस्ट हालिसकेर मजाले पकाउनुपर्छ क्या। टमाटरले चाहिँ जबसम्म त्यो टमाटरको पानी पाकेर निस्किएर अनि ग्रेभी बन्दैन नि तबसम्म पकाइरहने हो हैन। अनि टमाटरलाई यहाँ घोप्टाइसकेपछि, टमाटरको पेस्टलाई घोप्टाइसकेपछि मजाले पकाउने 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 हैन। अनि पकाइसकेर छोपिदिने, मजाले पाकुन्जेलसम्म छोप्ने हैन। अनि छोपेर एकछिन मजाले पाक्न दिने, पाकिसकेपछि अनि पाक्न दिने। अनि पाकेर चट्ट पाकिसकेपछि निकाल्ने, निकालेपछि त्यो मसला हेर्न कस्तो हुन्छ त्यसको टेस्ट। अनि अघि तेजपत्ता त अघि हालिसकेको थियो हैन, हालेको छैन, त्यही हो त। तेजपत्ताहरू सबै थोक हालेर नि मजाले पकाउने, यस्तो हुन्छ ग्रेभी। अनि बाक्लो भयो नि त ग्रेभी हैन। हल्का तातो पानी हालेर झोल बनाउने, आफूलाई कति तातो चाहियो। अनि हल्का तातो पानी हालेर झोल हाल्ने, झोल हालिसकेर त्यसमा माछा हाल्ने, माछा हालेर मजाले उमाल्ने। उमालेपछि त्यो ग्रेभीको टेस्टहरू त माछामा टक्क छिर्छ नि त। छिरेपछि माथिबाट टक्क अनि धनियाँको टपिङ गर्ने है। धनियाँको टपिङ गरिसकेपछि अनि यता माछा भुटेको पनि रेडी भयो, अनि भुटेको माछाको झोल पनि रेडी भयो हैन। अनि त्यस पछाडि इन्जोय गर्ने भुटेको माछा।
Thank you so much. Hope you enjoy the video. Thank you.